ल आइपुग्नु भयो भाइ र बुहारी।
झन्डै मरे।
ल ठिक छ। कान्छा चाहिँ के भएको?
चामलहरू
चायङ हो?
चाहिने
इनुहाङ, इनुहाङको मम्मी, इनुहाङको मम्मी आइसकेछन् अहिले।
हजुर होइन।
इनुहाङ सब बुहारी त लास्टै मोटिनु भएछ, पुरा देखिन्छ हप्सी जस्तो। हेलो नमस्कार, mister Nati and Manjita YouTube channel भ्लग्समा तपाईँलाई स्वागत छ। अभिलाष भाइलाई मयुङ डाँडामा सघाउनुको लागि आज म जाँदैछु र अभिलाष र भाइ र बुहारी अघि नै आइसक्नु भएको छ र अधिराज मामा पनि जानुहुने। मामा चाहिँ अहिले बाटोतिर आउँदै हुनुहुन्छ होला। तपाईँहरूले हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।
खी
खी आलु
चुला अर्कै खालको बनाउनु थियो नि।
कस्तो यस्तो मै त्यस्तो अस्ति पहाडभित्र वालभित्रको
हजुर, कस्तो काबु
होइन हौ, उता भित्तामा।
ला ला भित्तामा हुनु भित्तामा फेरि अप्ठ्यारो हुन्छ नि त भिडियो गर्नु।
इनु इनु पुरा पक्
एकैछिन हाल्छ नि बाबा हेर्नु
ला खुनले खाएछु।
दुध दिन आएको नि त बच्चालाई बुहारी। यो बाख्रा तिनवटा
कतिवटा छ बच्चा?
त तिनवटा खै तिनटै एउटा एउटा चाहिँ बेसी।
एउटा एउटा तिनवटा मात्रै तपाईँको बाख्रा यिनीहरू? थाहा चाहिँ यत्रो रहेछ हौ। त्यो चाहिँ कान्छा हाम्रो जस्तो नि, नामजङ्गमा लिएको जस्तै नि।
खासै दुधालु छैन पनि। अरू केही छ कि भन्नु?
ए
कता जायो भने अधिराज मामा आउनु त आउँदैछु भन्दैछु।
फोन गर्नु न।
हिजो एउटा चाहिँ माथि बसेर छामामा उयो च्याङ्ने चाहिँ गराउँदैछ क्या।
यहाँको माता ठुलो भएपछि बोलाउनु ल, हामी भल्सी थाप्नुपर्छ।
ल ल भइहाल्छ नि।
2 वर्षमा त अस्ति हाम्रो कान्छाले लेख्थ्यो 6वटा यत्रोहरू, यतिको लामो लामाहरू मजाले बस्दैन पनि सुत्छ। राति दिउँसो सुत्नु दिनु हुँदैन क्या यसलाई, राति नसुत्नेलाई
दुई दिन सुत्यो मजाले सुत्छ। दुई दिन भयो सुत्नु चाहिँ सुतिन्छ
राति सुत्नु दिनु हुँदैन, राति सुत्नु दिनु।
राति सुत्नु
इनु के खानु आएको
हाई गर्दैन छोरो, खै हाई
हजुर? इनु
हाई गर्दैन, हाई गर्दैन त।
तिलिङ्गाको जनाती
छोटो तिलिङ्गे अरे हौ, सानो तिलिङ्गे अरे देवाले भनेको। बस्ने बेला भयो होइन, सानो भइहाल्छ। यति सुत्ने बेलामा खुचे खुचे गर्छ, अनि के काम त्यो? मैले अघि त्यत्तिकै लगाइदिएको थियो।
बुन छ नि छोरो त्यहाँ नि।
म त यो आरी चाहिँ मलाई पनि ठिक भएको छ। तपाईँलाई पिङ्क ए पिङ्क तर गर्मी नि
गर्मी लाग्दैछ अहिले पनि।
भएर
नाङ्गो त्यो भएर बसेन गरी भएन
तिमी त बस न नआउँथ्यो।
तपाईँहरूको हेरौँ न, हामी के के गर्छौँ गर्छौँ होइन।
त्यही त
त नाङ्गो चाहिँ बस्न थाल्यो। हामी त गर्मी हुँदैन, जाडो भइरहेको छ। लेकमा बस्ने बानी भएर हामी त।
के हाँस्नु होइन।
आइपुग्नु भयो मामाजी?
हजुर मिस्टर नाति भान्जाजी।
के ल्याउनु भएको छ्याक्ने छ्याक्ने गर्दै?
हजुर यो घन्टी हो,
के हो हातको चाहिँ? के हो त्यो घोडाको लागि हो? के भन्छ यसलाई चाहिँ? चाप।
यसलाई चाप भन्छ।
ल अधिराज मामा आइपुग्नु भयो।
के गर्नु त घोडालाई चाहिँ?
अब हामी चाहिँ एकछिन बसेर अब जान्छौँ हामी।
मेरो घोडालाई हेर्नु नबनाऊ न। हजुर
अभिलाष भाइ र अधिराज मामासँग हामी जान्छौँ मयुङ डाँडा। छोरी अलि मजाले हेर बुढी सेक बस्ने अहिले बुहारी।
बसी बसी
लु ओइ मान्छे त बाख्राको बच्चा खोलिदियो तल।
ल बाबाई कता बाबाई देवा काकाहरू भन्थ्यौ, बाबाहरू भन्थ्यौ।
लु इनु बाई बाई बाई।
बाबाई भोलि टुमाउरो बाटो घुमाउरो छिटो छिटो आउनु होला।
अब हामी चाहिँ गुददेखि लाग्दैछौँ अब मयुङ डाँडा है। बाहिर लगभग पुगिन्छ होला साँझतिर। हेर्दै गर्नु होला हाम्रो भिडियो, तपाईँलाई कस्तो लाग्छ।
त नेवारपट्टि जाउँ है।
हाम्रो अधिराज मामा र अभिलाष भाइ चाहिँ पुरा सानो हिँड्नु छौँ पुरा। आमामा खाइदिएका छ, आमामा खाइदिनेका छ लास्ट नि कराते खेले जस्तो।
हक्नु नहुन्छ भएन छैन नि फेरि।
Hello, good morning.
अस्सलाम वालेकुम भाइजानहरूलाई, हामी चाहिँ लेक गएको राम्रो हो,
नराम्रो त होइन नि हजुर।
राम्रो।
अँध्यारो छ मामा र अभिलाष भाइ चाहिँ अगाडि गइसक्यो, म चाहिँ अलिक पछि नै छु। हुस्सुले के देखिरहेको छैन अँध्यारो चाहिँ। अहिले चाहिँ हामी नेवारे भन्ने ठाउँमा छौँ, जङ्गलभित्र। अब हामी चाहिँ मयुङ डाँडा लगभग अबको 1 घन्टा पछि पुगिन्छ होला। अहिले चाहिँ हामी नेवारे भन्ने ठाउँ आइसकेका छौँ। अभिलाषको पुरानो घरेटी यो चाहिँ नेवारे हो। यो चाहिँ पुरा हरियो छ होइन।
Oh my God! This is the fight. Wow, nice.
यो चाहिँ चरीभाङ हो, अहिले खालि चरीभाङको फुलहरू,
पछाडि छैन। के साह्रो
यसको बोटहरू।
यो चाहिँ नेवारे भन्छ।
चरीभाङ टन्नै छ है।
है चरीभाङ त के साह्रो पलाएछौ।
यसरी
नआएको पनि 6-7 महिना भयो म यो ठाउँमा
चरीभाङ
जुकेर टुकेर मार्नु आँट्यो हजुर।
भान्जाको उतल खरी हो।
यो ठिक छ।
नि लैजाउँ भान्जा।
ल ठिक छ। जे होस् मामाजीलाई धेरै धेरै धन्यवाद, तपाईँले जुगा देखाइदिनु भएकोमा।
ओके छ त। यहाँ चाहिँ झेस गाडी चाहिँ खतरा रहेछ। अहिले त बबाल हुँदो रहेछ नि त झेस हिँड्दा चाहिँ।
अभिलाष भाइको गोटो आइपुग्यो। यो चाहिँ नेवारी हो। यो चाहिँ हिउँदमा ल्याउँछ यहाँ चौरीहरू।
जानु
हामी चाहिँ खास चाहिँ मयुङ डाँडा हिँडिरहेको हो,
घिस पलाइगएछौ।
अब जानेछौँ।
ठन्डी ठन्डी ठाउँमा नि त्यसै चिसो त लागिहाल्छ नि।
ल है माया
अनि मामाजी
गलियो रुङ गालिसक्नु छैन।
चाहिँ अहिले चाहिँ मयुङ डाँडा छेउ आइपुगिसक्यौँ है। एकदमै जाडो भइरहेको छ। यो गोठ चाहिँ अभिलाष भाइको गोठ माथिल्लोमा हो। गोठ चाहिँ यहाँ माथि छ चौरी गोठ अभिलाष भाइको। ओहो अलिकति थोरै देखिन्छ गोठ चाहिँ यहाँ माथि।
बादल
ल अभिलाष भाइको चौरी गोठ आइपुग्यो। को को हुनुहुन्छ अहिले गोठमा चाहिँ?
मरेर
धन्दा गर्नु काका।
धन्दा गर्दैछु
ए हामी त अहिले आइपुग्यो त।
ल है त म चाहिँ अहिले भर्खर यहाँ झन्डा गर्दैछु।
ल चाहिँ चौरीको बच्चा हो, पामु भन्छ यसलाई चाहिँ।
देवा धन्दा गर्नुहुँदैछ।
हजुर झन्डा गर्दैछु यहाँ।
अहिले चाहिँ हामी अभिलाष भाइको गोठ आइसक्यौँ अघि। काका चाहिँ चौरी धुँदै हुनुहुँदो रहेछ, काकीहरू भित्र हुनुहुँदो रहेछ। तपाईँलाई चौरी धुएको देखाउँछु म। यसरी यसरी बाँध्नु भयो दोरीले काका।
हजुर यो अलिक बदमास गर्छ र खुट्टा तानेर सिँगामा बाँधेर खुट्टामा बाँधेर यसलाई
एट्टरी। अहिले चाहिँ हाम्रो काकाले चौरी धुँदै हुनुहुन्छ।
मैले चौरी धुँदै गरेको यहाँ अलिक धन्दा गर्दैछु अहिले अबेला पो भएछ।
अबिला भयो काका?
हजुर पानी परेर गाईहरू आउनु मानेन, त्यसरी अबेला अबेला भयो बासाहरू कराउँदैछ।
हजुर।
गतिलो भएछ बाँच लगाएको। हेलो, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो चाहिँ? आज चाहिँ रात परिसकेको छ र फेरि म अर्को नयाँ भिडियो फेरि भोलि लिएर आउनेछु। तपाईँहरूले हेर्दै गर्नुहोला। त्यसको साथमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद, बाई बाई।